दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार बेचन झा पक्राउ परेपछि भएको उथलपुथल सबैको निम्ति जानकारीको विषय हो। नयाँ सरकार गठन भयो, संविधान मिचेर सरकार निर्माण गरियो, सरकार संवैधानिक सङ्कटमा फसिरहेको छ। साउन 30 गते सर्वोच्च अदालतमा पेशी तोकिएको छ, त्यो पेशी के होला, त्यसपछि सरकारको अवस्था के होला, यी सबै परिदृश्य ओझेलमै छन्। केही प्रतीक्षा गर्नै पर्छ, केही प्रतीक्षापछि मात्र यी विषय स्पष्ट हुनेछन्। तथापि बेचन झाको गिरफ्तारी बारेमा निकै नयाँ र आश्चर्य लाग्दो घटना सार्वजनिक भएको छ। जानकारी अनुसार बेचन झालाई सट्टापट्टामा नेपाल प्रहरीले प्राप्त गरेको हो। एकजना अपराधीलाई नेपाल प्रहरीले भारत सुपुर्दगी गरेको छ। ती अपराधी भारतीय नागरिक हुन् अथवा अन्य कुनै देशका नागरिक हुन्, त्यो खुलासा हुन सकेको छैन। तथापि उनको नाम भने मोहम्मद सियाम हुसेन। मोहम्मद सियाम हुसेन केही समय पहिले भारतको कोलकातामा बङ्गलादेशबाट भारत घुम्न आएका एकजना बङ्गलादेशी सांसदको हत्यामा आरोपी अभियुक्त थिए। उनलाई भारत प्रहरीले खोजी सूचीमा राखेको थियो। भारतबाट भागेर नेपाल प्रवेश गरेका उनी नेपाल प्रहरीले उनलाई पक्राउ गरेको थियो। 2 महिना अघि मोहम्मद सियाम हुसेनलाई नेपाल प्रहरीले पक्राउ गरेको थियो। भारत प्रहरीले नेपाल प्रहरीसँग उनलाई सुपुर्दगी गर्न पटक पटक दबाब दिइरहेको थियो। त्यो दबाबका बीच नेपाल प्रहरी नतमस्तक भइरहेको थियो, नाजवाब भइरहेको थियो, सुपुर्दगी गर्न तयार भइरहेको थिएन। बङ्गलादेशले पनि उनलाई सुपुर्दगी गर्न दबाब दिइरहेको थियो, भारतले पनि सियाम हुसेनलाई सुपुर्दगी गर्न दबाब दिइरहेको थियो। बङ्गलादेशी सांसदको हत्या आरोपी भएको कारणले बङ्गलादेश प्रहरीले नेपाल प्रहरीसँग उनलाई सुपुर्दगी गर्न अनुरोध गरिरहेको थियो। उता भारतको कोलकातामा हत्या भएको कारणले र भारतीय नागरिक भएको आशंकामा भारतीय प्रहरीले नेपाल प्रहरीसँग सुपुर्दगी गर्न अनुरोध गरिरहेको थियो, भारतले दबाब दिइरहेको थियो। बङ्गलादेशको अनुरोध र भारतीय प्रहरीको दबाब, यी दुवैलाई नेपाल प्रहरीले अटेर गरिरहेको अवस्थाबीच बेचन झाको गिरफ्तारीको प्रसङ्ग आयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य आरोपी, मुख्य योजनाकार नेपालको मन्त्री परिषदबाट समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूले चाहे अनुसारको निर्णय गराउन सक्ने हैसियत रहेका बेचन झालाई पक्राउ गर्नु नेपाल प्रहरीको निम्ति आवश्यक थियो। यस प्रकरणमा नेपाल प्रहरीले राम्रोसँग अनुसन्धान गर्न सकिरहेको थिएन। नेपालका हाई प्रोफाइलका नेताहरू पक्राउ परिसकेका थिए, कोही पक्राउ परेर छुटेका थिए, कोही जेलमै थिए। तथापि यो घटनाको भित्री रहस्य खुलासा हुन सकेको थिएन। को हो त? कसै कसैले एकजना भुटानी शरणार्थी टेकनाथ रिजालको नाम पनि लिने गर्दथे। कसै कसैले टेकनाथ रिजाल मार्फत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि दोषारोपण गर्ने गर्दथे। यसैबीच बेचन झाको नाम एकाएक चर्चामा आयो। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड रहेकै बेला बेचन झाको गिरफ्तारीमा प्रचण्डको चासो बढ्यो। प्रचण्डको चासो सँगसँगै प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई विशेष निर्देशन दिएर बेचन झाको गिरफ्तारी जसरी पनि गर्नु पर्यो, ऊबाट धेरै भित्री रहस्यहरू जानकारीमा आउन सक्ने सम्भावना बलियो छ भनेर गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले भनेपछि गृहमन्त्री रवि लामिछाने अलि सक्रिय रूपमा बेचन झाको गिरफ्तारीतर्फ लागे। भारतीय प्रहरीको स्वार्थमा थिए मोहम्मद सियाम हुसेन। मोहम्मद सियाम हुसेनलाई यदि तिमीहरूले सुपुर्दगी गर्छौ भने हामी पनि बेचन झालाई सुपुर्दगी गर्छौँ। यो लेनदेनको शर्तमा, यो सट्टापट्टाको शर्तमा भारतीय प्रहरी नेपाल प्रहरी समक्ष प्रस्तुत भयो। त्यसपछि नेपाल प्रहरी बाध्य भयो बेचन झालाई प्राप्त गर्न, मोहम्मद सियाम हुसेनलाई उतातिर सुपुर्दगी गर्न बाध्यता भयो। यसरी अपराधी सट्टापट्टाको काममा नेपाल प्रहरी र भारतीय प्रहरी बीच लेनदेन भएको खुलासा हुन आएको छ। यो खुलासाले नेपाल र भारतको खुला सिमाना वास्तवमै दुर्भाग्यपूर्ण हो भन्ने कुरा स्पष्ट हुन्छ। खुला सिमानाको कारणले गर्दा भारततर्फ अपराध कर्म गर्ने, नेपालतर्फ लुक्न आउने, नेपालतर्फ अपराध कर्म गर्ने, भारततर्फ लुक्न जाने, यो गतिविधि बारम्बार अपराधकर्मीहरूले गरिरहेका छन्। यो हामीले जानकारी प्राप्त गरिसकेको विषय हो। धेरै पहिलेदेखि यो विषय विवादको दायरामा आइरहेको छ। मैले विवाद यसकारण भनिरहेको छु कि भारत 1 अर्ब 40 करोड जनसङ्ख्या भएको मुलुक हो। 3 करोड पनि जनसङ्ख्या छैन नेपालमा। भारतका 1% अपराधीहरूले यहाँ शरण लिन आइपुगे भने यहाँ अपराधीहरूको हब बन्न जान्छ काठमाडौँ। तर नेपालका 3 करोड नै गएर भारतमा बसे भने पनि ती अपराधीहरूले त्यति ठुलो आतङ्क मचाउन सक्दैनन् जति 1% इन्डियन अपराधीहरूले नेपालमा आएर बसोबास गर्न थाले भने त्यसबाट नेपाल प्रभावित हुन्छ, अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनाम हुन्छ, जो अहिले हामीले भोगिरहेका छौँ। नेपालमा जति पनि अधिकांश अपराध कर्म गर्नेहरू भारतकै नागरिकहरू देखिन्छन् अथवा दोहोरो नागरिकताधारीहरू देखिन्छन्। नेपालको पनि नागरिकता प्राप्त गरेका हुन्छन् उनीहरूले, भारतको पनि नागरिकता प्राप्त गरिरहेका हुन्छन्। दोहोरो नागरिकता भएको कारणले गर्दा उनीहरूलाई उता बसोबास गर्न पनि सहजता छ, यता बसोबास गर्न पनि सहजता छ। बेचन झा त्यही प्रकृतिका नागरिक हुन् जसले भारतको नागरिकता पनि राखेका थिए, नेपालको नागरिकता पनि राखेका थिए। दुवै देशको नागरिकता भएको कारणले गर्दा उनलाई उता पनि बस्न मिल्ने, यता पनि बस्न मिल्ने अवस्था थियो। यो अवस्था भएकै कारणले गर्दा उनलाई गिरफ्तार गर्न नेपाल प्रहरीले सफलता हासिल गरेको थिएन। उनले अपराध गरेको कुरा धेरै पहिले जानकारी पाइसकेको थियो नेपाल प्रहरीले। तत्कालीन अवस्थाका गृहमन्त्री नारायण काजी श्रेष्ठले यो कुरा खुलासा गरिसक्नु भएको छ। बेचन झाको लोकेसन पनि हामीलाई पहिल्यै जानकारी थियो। बेचन झाको लोकेसन जानकारी हुँदा हुँदै पनि भारतीय प्रहरीसँग हामीले अनुरोध गर्दा गर्दै पनि भारतीय प्रहरीले बेचन झालाई सुपुर्दगी गर्न मानिरहेको थिएन। यो नारायण काजी श्रेष्ठले धेरै पहिले खुलासा गरिसक्नु भएको थियो। तर अन्तत रवि लामिछाने गृहमन्त्रीमा आएको बेलामा, श्याम गेवाली सीआईबी प्रमुखको रूपमा आएको बेलामा बेचन झालाई अपराधी साटासाट गरेर नेपालमा ल्याइएको अवस्थालाई अतिरञ्जन गरेर नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई जानकारी नै नगराएर, कार्यवाहक प्रहरी महानिरीक्षक दीपक थापालाई जानकारी नै नगराएर डीआईजी मनोज केसीले र सीआईबी प्रमुख श्याम गेवालीले बेचन झालाई भारतबाट पक्राउ गरे। बेचन झालाई पक्राउ गरेर आरजु देउवा र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बाटैबाट बयान गराएर बेचन झा मार्फत पोल लगाउन र बाटैबाट गिरफ्तारी गर्ने तयारीका साथ गएका थिए भन्ने खालका अतिरञ्जनापूर्ण प्रचार भइरहेका छन्। यो नेपाल प्रहरीको उच्च अधिकृत लेभलमा फाटो सिर्जना गर्ने खालको प्रचारबाजी हो भन्ने कुरा स्पष्ट छ। तथापि यो प्रकरणमा आरजु देउवा धेरै पहिलेदेखि चर्चामा हुनुहुन्छ। आरजु देउवाको चर्चा सँगसँगै तत्कालीन अवस्थाका गृह मन्त्रालयका सचिव र हालका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई र नेपाल प्रहरीका प्रहरी महानिरीक्षक हाल रहनुभएका तत्कालीन अवस्थाका एसएसपी बसन्त कुँवर लगायतका विभिन्न उच्च पदस्थ व्यक्तित्वहरू पनि चर्चामा आउनुभएको थियो। बिचौलियाहरूबाट पोल गरिएका व्यक्तिको रूपमा चर्चित हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू चर्चित रहेकै बेला प्रहरीले प्रतिवेदन तयार गरेर अदालतमा मुद्दा दर्ता गरिसकेपछि बेचन झाको गिरफ्तारी हुन पुगेको छ। एक किसिमले नक्कली भुटानी शरणार्थी प्रकरण थानको लागिसकेको अवस्था थियो अथवा मुद्दा टुङ्गो लागिसकेको अवस्था थियो। त्यस अवस्थामा पनि बेचन झाको गिरफ्तारी निगरानीमा थियो, प्रयासमा थियो भन्ने कुरा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले उजागर गरेबाट पनि स्पष्ट हुन्छ। रवि लामिछानेकै कारणबाट बेचन झाको गिरफ्तारी प्रयास भएको हो भन्ने कुरालाई जो भाष्य निर्माण गर्न खोजिएको छ, यो मान्यता स्थापित गराउन खोजिएको छ, तर यो होइन भन्ने कुरा स्पष्ट कहाँनिर हुन्छ भनेपछि प्रधानमन्त्री प्रचण्डले यताको पक्राउ परेको अपराधीलाई उता सुपुर्दगी गर्ने र हाम्रो देशमा अपराध कर्म गरेको व्यक्तिलाई यतातिर सुपुर्दगी गर्न लगाउने, दुवै देशका आवश्यकतालाई, दुवै देशका अपराधीलाई एकले अर्कालाई सट्टापट्टा गर्ने योजनामा सहमति जनाइएपछि यो घटना हुन गएको देखिन्छ। अहिले बङ्गलादेशको अवस्था तनावपूर्ण छ। बङ्गलादेशको अवस्था तनावपूर्ण भइरहेको र बङ्गलादेशका नेताहरू घर घरबाट थुतिँदै, मारिँदै, आगजनी हुँदै, तोडफोड हुँदै गरिरहेको अवस्था बीच बङ्गलादेशकै सांसद भारतको कोलकातामा मारिएर मार्ने व्यक्ति नेपालमा पक्राउ परेको र ती व्यक्तिलाई बेचन झा पक्राउ गर्दा भारतलाई सुपुर्दगी गरिएको कुरा खुलासा हुनु, अर्कोतिर शेख हसिना बङ्गलादेशकी पूर्व प्रधानमन्त्री भारतमा शरणार्थी लिएर बस्न आएको अवस्था छ। भारतमा शरणार्थीको रूपमा उनी बसिरहेको अवस्थामा बङ्गलादेशबाट शेख हसिनालाई बङ्गलादेशमा सुपुर्दगी गर भनेर भारतमाथि दबाब सिर्जना भइरहेको छ। यी सार्क क्षेत्रभित्रका मुलुकहरू बीचमा जुन किसिमको तनाव सिर्जना भइरहेको छ, यो तनावका बीचमा यदि नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक विश्लेषण गर्ने हो भने अहिले नेपाल सार्क राष्ट्रहरूको अध्यक्ष राष्ट्रको रूपमा रहेको छ। यो सार्क मुलुकहरूको अध्यक्ष राष्ट्रको हैसियतले नेपालले पहल कदमी गर्ने हो भने सबै राजनीतिक दलका नेताहरू एक ढिक्का हुने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई आफ्नो काबुमा राख्ने यदि पहल कदमी त्यतातिर अगाडि बढाउने हो भने यति बेला सम्भावनाको ढोका खुलेको छ। भारत शेख हसिनालाई शरणार्थीको रूपमा स्वीकार गरेबाट सङ्कटमा परेको छ। अर्कोतिर बङ्गलादेश त्यही किसिमको सङ्कटबाट गुज्रिरहेको अवस्था छ। यो अवस्थामा नेपालले बुद्धिमानीपूर्वक सार्क सङ्गठनलाई सक्रिय बनाउने पहल कदमी लिने हो र सार्क सम्मेलनलाई मिति तोकेर अगाडि बढाइदिने हो भनेदेखि सार्क क्षेत्रका मुलुकहरूले बङ्गलादेशमा सृजित समस्यालाई पनि समाधान गर्नतर्फ चासो देखाउन सक्ने कुरा हुन्छ। अर्को कुरा, एउटा देशमा अपराध गरेर अर्को देशमा लुक्ने जो प्रवृत्ति विकास भइरहेको छ, यो प्रवृत्तिलाई कसरी निरुत्साहित गर्ने, यो विषयमा पनि सार्क सङ्गठनभित्रका मुलुकहरू बीचमा छलफल हुने र त्यो छलफलले निष्कर्ष निकाल्ने पनि कुरा हुन्छ। निष्कर्षले समस्या समाधानको बाटो पनि पहिचान गर्न सक्ने हुन्छ। यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूले विशेष गरेर पहल कदमी लिन जरुरी हुन्छ। तर दुर्भाग्य, नेपालका राजनीतिक दलका नेताहरू सत्ताको जोड घटाउमा छन्, संविधानलाई मिचेर सरकार निर्माण गरेका छन्, अपराधीहरूलाई संरक्षण गरेका छन्, बिचौलियाहरूलाई संरक्षण गरेका छन्, तस्करहरूलाई संरक्षण गरेका छन्। देशको हितमा र जनताको हितमा कुनै काम गर्नतर्फ नेपालका राजनीतिक दलका नेताहरूको ध्यान नपुग्नुको कारण के हो? देशको अवस्था माथि उठाउनको निम्ति, जनताको अवस्था माथि उठाउनको निम्ति नेपालका राजनीतिक दलका नेताहरूले ध्यान नपुर्याउने, केवल अपराधीहरूलाई संरक्षण गर्ने, अपराध कर्म गरेका उच्च पदस्थ व्यक्तित्वहरूलाई संरक्षण गर्नको निम्ति तमाम किसिमका थप अपराधजन्य गतिविधिहरूमा आफूहरू बदनाम हुनेतर्फ राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका छन्। यो अवस्थाबाट देशले उन्मुक्ति कहिले पाउने? जबसम्म राजनीतिक दलका नेताहरूले सत्कर्मको बाटो अपनाउँदैनन् र आफूहरूलाई सच्याउनतर्फ ध्यान पुर्याउँदैनन्, तबसम्म यो परिकल्पना पनि गर्न सकिने अवस्था छैन। तथापि राजनीतिक दलका नेताहरूले होसियारी अपनाउन जरुरी छ। बङ्गलादेशको घटना नेपालमा दोहोरिन नपाओस्। बेचन झा जस्ता अपराधीहरूलाई बचाउनतर्फ नेपालका राजनीतिक दलका नेताहरू अगाडि बढ्ने हो भनेदेखि आम जनताले नियालिरहेको कुरा छ। शेख हसिना बन्न नेपालका राजनीतिक दलका नेताहरूलाई पनि अवस्था त्यही सिर्जना हुनेछ जो अहिले बङ्गलादेशमा भइरहेको छ। राजनीतिक दलहरूमा पनि अहिले सत्तासीन रहेका राजनीतिक दलका नेताहरू, खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले यो विषयमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। आगे नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।